बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। आएका थियौँ खाली हात, जान्छौँ नै खाली, बाँचुन्जेल आउन नाचौँ रिस राग फाली। आएका थियौँ खाली हात, जान्छौँ नै खाली, बाँचुन्जेल आउन नाचौँ रिस राग फाली। दुई वचन मिठो बोलिदेऊ, मिठो वचन बोल्दैमा किन हाम्रो जान्छ र, मै हो भन्ने मान्छेले पनि खै के लान्छ र, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ, ओइली झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ। दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ, ओइली झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ। जति पाउँछौ जिउन जिन्दगी, पाएको यो जिन्दगी नबिताऊ है रोएर, मनको मैलो पखालो मायाले धोएर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। भन्छन् कोही जिन्दगी कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ।
अब भने म एउटा सम्मान कार्यक्रमतिर जान चाहे। 48 गोर्खा राइफल्सका हाम्रो श्रद्धेय यो संस्थामा सधैँ अग्रसर भएर मुख्य भूमिका निभाउनु हुने हाम्रो अग्रज क्याप्टेन लालबहादुर श्रेष्ठज्यूको सपुत्र ओमसटिया गाउँपालिका वार्ड नम्बर 2 अध्यक्ष ज्ञानबहादुर श्रेष्ठज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि मञ्चमा हार्दिक अनुरोध गर्दछु।
इन्टेलिजेन्ट उहाँ ज्ञानबहादुर श्रेष्ठज्यू इन्टेलिजेन्सको पनि एउटा हलदार प्रमोसन लिएर आउनुभएको छ। 12 नम्बरको यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ। धेरै खुसीको कुरा छ, हाम्रो परिवारबाट जनप्रतिनिधि पनि हुनुहुन्छ है। नवलपरासी सुनौलमा छ। ल सबैले ताली मारेर उहाँलाई बधाई दिनु। हाम्रो अध्यक्ष ज्ञानबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
48 GR ex हवलदार गणेश श्रेष्ठ। म सेकेन्ड फाइभमा रेगुलेट भएर इन्टेलिजेन्स कोरमा रिमोस भई रिटायर भई र त्यसै पल्टनबाट जन्मेर त्यसै पल्टनबाट हुर्केर आज म तपाईँहरूको आशीर्वादले म एउटा व्यवसायी र एउटा चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ खडा हुनलाई सक्षम भएको छु। र म आफ्नो हृदयदेखि आज यो सम्मान कार्यक्रममा र यो स्थापना दिवसमा मलाई सम्झी मेरा अग्रज र सम्पूर्ण 48 GRका महानुभावहरूले जुन सम्मान कार्यक्रम राखिदिनु भएको छ र त्यो सम्मान कार्यक्रमको लायक सम्झी मलाई यहाँ बोलाउनु भएको छ, म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यस 48 GRको भिसी पल्टनको उत्तरोत्तर प्रगतिको कामना लगायत यसै प्रकार यो 48 GR आफ्नो यसै प्रकारका कार्यक्रमहरूमा लगातार नै अग्रसर हुँदै अगाडि बढोस् भन्दै म सम्पूर्णमा धन्यवाद दिन चाहन्छु र आशा राख्छु कि आउनेवाला समयमा पनि म, मेरो बुवा, मेरो मुवा यहीँ उपस्थित हुनुहुन्छ, उहाँहरूको आशीर्वादले म यहाँ उभिएको छु र तपाईँहरूको आशीर्वाद अझै त्योभन्दा बढी नै छ। धेरै माया ममता पाएको थिएँ। धेरैले चाहिँ मलाई हातमा समातेर स्कुल लिएर जाने र मलाई गाली गर्ने, कराउने सम्पूर्ण यहाँ मैले सबैलाई चिन्छु, धेरै जसोलाई चिन्छु र म यहाँ उभिन सकेको छु भन्दै म धेरै कुरा गर्न चाहिनँ। तपाईँहरूको यो मनोरञ्जन कार्यक्रमलाई अझै भव्य र सभ्य रहिरहोस् भन्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ जनप्रतिनिधि अध्यक्ष ज्ञानबहादुर श्रेष्ठज्यूलाई।
धन्यवाद, धन्यवाद मनबहादुर सुनारजीलाई। विशेष अतिथि अथवा संस्थाको सल्लाहकार श्रद्धेय क्याप्टेन बुद्धिबहादुर घरतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो 48 गोर्खा राइफलको 80औं स्थापना दिवसको उपलक्ष्यमा उपस्थित सम्पूर्णमा पहिला धन्यवाद दिँदै यो संस्था कसरी चल्यो, कसरी चलायो, हामी लगभग 31-32 वर्ष भयो यहाँ पेन्सन आएको, तर हामीले चाहिँ यो चाहिँ गर्न सकेका पनि थिएनौँ होला। पुरानाले नयाँ युवाहरू जति बेला हाम्रो भूपेन्द्र साहब पेन्सन निक्लिनु भयो र लोकबहादुर साहबहरू पेन्सन निक्लिनुभयो, उहाँको लोडबाट बाखेर यो काम सुरु भयो। अहिले लगभग 10 साल बित्यो। यो 10 सालको बिचमा कति उन्नति भयो भएन भन्ने कुरामा म के भन्न चाहन्छु भन्दाखेरि मैले लगभग 4 वर्षसम्म बाखेर हामीले विचार गऱ्यौँ, तर हनेरीले 2000 रुपियाँ दिने, सुब्दारले 1500 दिने, बाँकी बाँकी एनसिओस वार्डले बाँकी 1000 रुपियाँ दिएर यो संस्था चलाउनलाई गाह्रो भयो, गाह्रो भएकै हो। हामीले लगभग भन्ने हो भने बाँकी 50 जना पनि पुरा गर्न नसक्ने परिस्थिति आएको थियो। अहिले यसरी राम्रो, यति राम्रो तरिकाले फङ्सन चलेको छ। अगर यो अझै उन्नति हुँदै जाला भन्ने मैले आशा राख्दछु। अब हामी त एक किसिमले 77 वर्ष पुगिसकेको बुढोहरू बाँकी कति बाँकी बेसरी बचेदेखि 8-10 साल नै भने कति बाँकी त्यो भन्न सकिन्न। यो उन्नति बन्दै जाओस्, राम्रो उन्नति गर्ने हो। यसमा के हुन्छ भन्दाखेरि सालमा एकपालि हामी चाहिँ सालमा एकपालि हामी उपस्थित भएर आफ्नो पल्टनमा हामी कस्तो किसिमले बसेको थियौँ त्यो आफ्नो भाइ साथीहरू नम्बरीहरूसँग हामी मिलेर यहाँ बस्ने कुराहरूलाई महिलाहरू पनि बसेर उहाँनिर के भन्छ फ्यामिली लाइनमा बसेर दिदीबहिनीहरू आपसमा मिलेर बसेको पनि यहाँ भेट हुने मौका छ। यो हाम्रो फङ्सन भनेको कुरो चाहिँ यो जन्मदिवस सालमा राम्रो प्रकारले मनोस् भन्ने कुराको एउटा राम्रो प्रकारको बाँकी परिस्थिति आइरहेको छ र भविष्यमा पनि राम्रो प्रकार बन्दै जाओस् भन्ने आशा राख्दछु। यसको साथसाथमा हामीले अझै गर्नुपर्ने कति कमी छ, के कमी छ, के गर्नुपर्छ त्यो समितिले सल्लाह दिँदै जाओस्। हामी सल्लाहकार पनि हौँ।
बाँचन्जेल हामी सल्लाहकारै रम्ला, हामी बाँकी त्यसमा पछि हट्ने छैनौँ। त्यसमा सबै हाम्रो भूपू सैनिकले सहारा दिनुपर्छ। यो रमाइलो भनेको कुरो चाहिँ यस्तो भनेको चिज हो, फेरि फेरि आउने कुरा हुँदैन। सालमा एकपालि मनाउने भन्ने कुरालाई हामीले मान्नुपर्छ र मनोरञ्जन कार्यक्रम पनि हामीले गर्नुपर्ने कुरालाई त्यो राम्रो कुरा छ, मनोरञ्जन पनि गर्ने हो। त्यो आर्थिकमा पनि अलिकति सबैले सहयोग गर्नुभयो भने यो संस्था अलिकति राम्रो बन्दै जाला भन्ने आशा राख्दै म दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय गौरव, जय फोरेट।
धन्यवाद छ हाम्रो सल्लाहकार क्याप्टेन बुद्धिबहादुर घरतीज्यूलाई।
आँखामा गाजल लाकी छु, ओठमा लाली लाकी छु। आँखामा गाजल लाकी छु, ओठमा लाली लाकी छु। घुम्दै फिर्दै हजुरको ठाउँमा, घुम्दै फिर्दै हजुरको ठाउँमा मै नाच्न गाउन आएकी छु। विश्व सुन्दरी झैँ भएकी छु, विश्व सुन्दरी झैँ भएकी छु, मै नाच्न गाउन आएकी छु। चरी बनेर उड्न मन लाग्छ, काबुमा छैन यो मन। चरी बनेर उड्न मन लाग्छ, काबुमा छैन यो मन। कुन बेला झुल्क्यो पत्तै भएन यो मेरो लाली जवाना। कुन बेला झुल्क्यो पत्तै भएन यो मेरो लाली जवाना। आँखामा गाजल लाकी छु, ओठमा लाली लाकी छु। घुम्दै फिर्दै हजुरको ठाउँमा, घुम्दै फिर्दै हजुरको ठाउँमा मै नाच्न गाउन आएकी छु। विश्व सुन्दरी झैँ भएकी छु, विश्व सुन्दरी झैँ भएकी छु, मै नाच्न गाउन आएकी छु।
यस कार्यक्रमको प्रमुख अतिथि सुबेदार मेजर पितम्बर राणाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि मञ्चमा आमन्त्रण गर्दै प्रदान गरिदिनु हुनको लागि आजको हाम्रा जनरल रमेश पुनज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अध्यक्षलाई सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आज यस्तो किसिमको भेला हुने चाहिँ मैले पल्टनमा हुँदाखेरि चिनाजानी भए पनि तपाईँ कहाँको के हो, कहाँ बस्नुहुन्छ, कुनै त्यस्तो परिचय भएन। यहाँ आएपछि यहाँहरू अहिले जो अहिलेको अध्यक्ष हुनुहुन्छ, यहाँ भर्खरकै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो जमर्को गर्नुभयो, सफल भएको छ। यस्तै सफल होस् र हामीहरूले अन्य आर्थिक कारोबारको पनि के अरे कारोबार गरिरहेछौँ, त्यसमा पनि राम्रै नतिजा देखिएको छ। र अब यहाँ हामीहरू पल्टनको कुरा त छोडौँ, पल्टनमा त यस्तो सिकिन्थ्यो, गोरुलाई गाई हो भन्यो भने हो हजुर भन् बुझिस् भन्यो भन्थ्यो। अब यहाँ आएर त्यो चल्दैन होइन, यहाँ त जो सत्य छ त्यही भन्ने हो। र हामी जति पनि हाम्रो छोरा सरहको, हाम्रो नाति सरहको पल्टनमा हुनुहुन्छ, सर्भिसमा हुनुहुन्छ, उहाँहरूले उहाँहरूको बालबच्चाहरूलाई राम्रो शिक्षा दिनेमा प्रेरणा दिनुहोला। किनभने शिक्षा भनेको चिज धेरै महत्त्व हुन्छ। अब आफ्नो जमानामा त स्कुल पनि थिएन, स्कुल पढ्यो भने हामीलाई त मृत्युदण्ड दिन्थ्यो। अब बनारस जाउँ भने दाम छैन, बनारस कता हो के हो, खाने चिज हो कि लाउने चिज हो के हो थाहै थिएन। त्यसले गर्दाखेरि अहिले त के छ, ठाउँ ठाउँमा टोल टोलमा चाहिँ राम्रा राम्रा स्कुलहरू छन्। यो स्कुलहरूमा हाम्रो अभिभावकहरूले आफ्नो नानी बाबुहरूलाई राम्रोसित मोटिभेट गरेर स्कुल पठाउने, स्कुलमा जान लगाउने, आफूले पनि हेर्ने, आफूले चाहिँ त्यो लुकआफ्टर गर्नुपर्छ। नै त त्यो चाहिँ फेरि छाडा छोडे जस्तै हुन्छ, बच्चा एकातिर, बाबु एकातिर, आमा एकातिर हुन्छ। त्यसलाई चाहिँ धेरै हामीले ख्याल गर्नुपर्छ। किनभने हामी के अरे यो एकाडेमिक क्षेत्रभित्र नपरेको, हामी पहाड पोखरामा बसेको मान्छे पऱ्यौँ। यहाँ आएपछि त अलिकता हामीहरू फेरिनुपर्छ। र पढ्ने व्यक्ति अथवा आफ्नो बाबुहरू कस्तो छ, के कुन दिमागको छ, तैँले अब उसको दिमाग हेरेर हामीले चाहिँ सेलेक्ट गर्नुपर्छ, त्यसले के पढ्न चाहन्छ अनि के कस्तो छ त्यसको रिजल्ट। त्यसरी तैँले साइन्सै पढ्नुपर्छ भनेर त्यो घुर्की लगाएर पनि हुँदैन। उसको यो के अरे माइन्ड हेर्नुपर्छ, दिमाग हेर्नु कतिको ऊ छ, चतुर छ, त्यस हिसाबले चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ हाम्रो विभिन्न किसिमको यहाँ आएपछि विभिन्न किसिमको कामहरू गर्नुपर्ने हुन्छ, सामाजिक कामहरू, अन्य अरू काम पनि गर्नु पर्ने हुन्छ। त्यसमा चाहिँ हामी आफै, तपाईँहरू आफै पुरानो मान्छे हुनुहुन्छ, अलिकता सोच विचार गरेर गर्नुपर्ने हुन्छ, गर्नुभएको छ। र अर्को कुरा, अब हामी त अब नेटो काटिसकियो होइन, नेटो काटिसकियो। ओ मेरो नम्बरी गुरुज्यू त्यहाँ हुनुहुन्छ, मभन्दा अघि एक वर्ष अगाडिको, एक वर्ष अगाडिको हुनुहुन्छ। त्यसै मैले भन्नु खोजेको के हो भने हामीले आफ्नो डाइट अथवा डेली खाने चिज त्यो चाहिँ हामीले अलिकता नखानुहोस् भन्न खोजेको होइन, आफ्नो स्वास्थ्यको लागि अलिकता डाइट चाहिँ मिलाएर खाने गर्नुहोला। त्यो चाहिँ के हुन्छ, हाम्रो के अरे स्वास्थ्य छ भने त्यो धन छ, त्यो धन भएर केही काम लाग्दैन। धन छ, खुट्टा छैन, हात पाउ छैन, के अरे अपाङ्ग भएको छ, त्यो कुनै अर्थ हुँदैन त्यो धनले। त्यसले गर्दाखेरि आफै अलिकता सजग हुन हाम्रो जिम्मेवारी हुन्छ। र बाबुहरूलाई पनि त्यो चिज सम्झाइदिनु होला। जस्तै सानो सानो बाबुहरूलाई आजभोलि के अरे विभिन्न किसिमको दोकानमा खाने चिजहरू हुन्छ बच्चाहरूले खाने। अब त्यसले चाहिँ के गर्छ भने आफ्नो शरीरलाई चाहिँ हानिकारक गर्छ, जसले गर्दाखेरि त्यो चाहिँ मृत्युको बाटोमा पुर्याउने धेरै सम्भव हुन्छ। त्यसले गर्दाखेरि सानो बाबुहरूलाई पनि हामी गार्जेन्सले अथवा अभिभावकले चाहिँ उनीहरूलाई गाइड गर्न गरिदिनु होला भन्ने मेरो भनाइ हो। र अब धेरै कुरा नगरिकन म यति भन्दै यहाँदेखि बिदा हुन्छु। धन्यवाद। जय फोरेट।
धन्यवाद छ आजको प्रमुख अतिथि सुबेदार मेजर पितम्बर राणाज्यूलाई, हाम्रो कार्यक्रमको अध्यक्षज्यूलाई मञ्चमा गएर यो कलाकारलाई हौसला बुलन्द गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दैछु। दिपा बुढाथोकी नानीहरूको लागि मनोबल उच्च बनाइदिनु हुनको लागि ताली मारेर धन्यवाद दिन हामी कन्जुसाइ नगरौँ। सुश्री न्या गुरुङ, कलाकार न्या गुरुङ, सुश्री ग्रीष्मा थापाज्यू, ग्रीष्मा थापाज्यू, ग्रीष्मा, सुश्री जेनिसा सुनार, प्रिया सुनार, सिबिना सुनार, वन्दना ढेङ्गामगर, वन्दना, हाम्रो मनबहादुर सुनुवार जी आफ्नो दुईटा श्रीमती लिएर बिचा नाच्नुभयो। दुईजना श्रीमतीलाई खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि आजको प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। स्याबास झिल्के। आज हाम्रो पूर्व सैनिक 48 गोर्खा राइफल परिवारको यो 80औं स्थापना दिवसलाई विधिगत रूपमा समापन गरिदिनु हुनको लागि आजको यस गरिमामय कार्यक्रमका अध्यक्ष सुबेदार मेजर हनेरी क्याप्टेन हाम्रो भूपेन्द्र बहादुर सलामी मगरज्यूलाई हार्दिक अनुरोध गर्दै म सञ्चालक क्याप्टेन मोतीप्रसाद राणा पनि म बिदा हुन्छु र नमरे बाँचे कालेले साँचे योभन्दा अझै रमाइलो कार्यक्रम आउने वर्षमा गर्ने आशा राख्दै म सम्पूर्ण महानुभावहरूसँग म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय गोरख, जय फोरेट।
यो आर्थिक सहयोग जो हामीलाई यो संस्थालाई सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। हजुरहरूले गरेको त्यो सहयोग खेर जान्न। यहीँ हाम्रै संस्थाभित्रै हजुर हामीमै उपयोग हुने हो। यसमा धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र आज कार्यक्रम यो पिछले साल हामीले कार्यक्रम गर्न नपाएको कारणले यो कार्यक्रम बाझिएको थियो। त्यस कारणले धेरै समान कार्यक्रमहरू गर्दाखेरि समय धेरै लाग्यो। यसमा म र सम्पूर्ण हामी आयोजक साथीहरू क्षमा प्रार्थी छौँ। अर्को साल यस्तो हुने छैन। र यो पवित्र भूमि गौतम बुद्धको जन्मस्थल लुम्बिनी अन्तर्गत यो टिनाबा 6 कुञ्जलपुर कुञ्ज पार्कमा जो हाम्रो भिसी पल्टनको 80औं वर्षगाँठ मनाउनको लागि यहाँ कार्यक्रम आयोजना गरेको र पल्टनको अहिले 80औं वर्षगाँठको शुभ उपलक्ष्यमा हाम्रो पल्टनको आयु हजार वर्षसम्म यस्तो दिन मनाउँदै जान पाइयोस्। सम्पूर्ण पल्टनमा कार्यरत साथीहरू सधैँ स्वास्थ्य रहन् र हाम्रा भोपू परिवार जो पूर्व नवलपरासीबाट ल्याएर पश्चिम 4 नम्बर जितपुरसम्म हामी फैलिएका परिवार छौँ। सम्पूर्णमा सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र यहाँ पल्टनदेखि छुट्टीमा आउनुभएका हाम्रा प्यारा अहिले सर्भिसमा हुनुभएका साहबहरू वार्सहरूलाई मेरो तर्फबाट अनि आजको टिमबाट उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले खुसीको कुरा मलाई के लागेछ भने अहिले हाम्रो माझ हाम्रो सुब्दा मेजर सटल पुन साहबको सुपुत्र रमेश पुनज्यू पनि यहाँ उपस्थित भएर हाम्रो यस गरिमामय कार्यक्रमलाई अझै पनि राम्रो गौरवमय बनाइदिनु भएकोमा म धेरै धेरै उहाँप्रति आभारी छु र आउने दिनमा पनि यस्तै उपस्थित भइदिनु होला भन्ने अनुरोध गर्दछु। र म यो कार्यक्रमलाई समापनको घोषणा गर्छु। हवस् त, धन्यवाद। जय फोरेट, जय गोरख, जय फोरेट।
हेलो मोहन सिंह आलेज्यू, मोहन सिंहज्यू, चाबी लिनको लागि मेरो पास सम्पर्क गर्नुहोला। चाबीको लागि मसँग सम्पर्क गर्नुहोला, भेटिसकेको छ मोहन सिंह।
अहिलेसम्म एक्लै बाँचियो साथी भाइको जन्ती भई नाचियो माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। एक्लै बाँचियो साथी भाइको जन्ती भई नाचियो माकुर माकुर घुर। देवी थानका परेवा अरूसित बोल्यो भने झन्झन छाती जल्छ, अरू होइन तिमी छौ र यो रोदी घर चल्छ। ए झम झम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मैयाउनी थिइन रोदीकी मैयालाई देखेर, रोदीमा मैयाउनी थिइन रोदीकी मैयालाई देखेर, स्वर पनि कोइलीकै जस्तो लैजाउँ कि दिलमा नाम लेखेर, स्वर पनि कोइलीकै जस्तो लैजाउँ कि दिलमा नाम लेखेर।
मान्छे पनि साह्रै राम्रो मिठो गर्छ कुरा, छाकी झिल्की मुखमा राम राम बगालीमा छुरा। ए झम झम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा आइपुग्यो झिल्के सबभन्दा मै राम्री देखेर, रोदीमा आइपुग्यो झिल्के सबभन्दा मै राम्री देखेर, भनिदेऊ न मै जाउँ कि नजाउँ लान्छ रे दिलमा नाम लेखेर, भनिदेऊ न मै जाउँ कि नजाउँ लान्छ रे दिलमा नाम लेखेर।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी टाढाको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
जोडी पन्छी देखे पनि घरमुनिको बोटमा, जोडी पन्छी देखे पनि घरमुनिको बोटमा, बाह्र खस्दा तिम्रै नाम आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
झिलिमिली मायाको रोधी आए म त कसैलाई नसोधी, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। मायाको रोधी आए म त कसैलाई नसोधी, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
ए आउनुस् मोलो बसाउन गुन्डीमा, नलौ नजर फुली र मुन्डीमा, सल्लाह
कमल हाम्रो पचोकीका